जस्तो प्रहरी सङ्गठनकै कुरा गर्दाखेरि त्यो सङ्गठनभित्र करिस्मेटिक क्षमता देखाउने प्रहरी नभएका होइनन्, तर के भन्दाखेरि त्यो चाहिँ एउटा हिरोइजम स्थापित गर्ने र एउटा जनस्तरमा चाहिँ र सोसल साइटहरूमा चाहिँ लोकप्रियता लिने र निश्चित उद्देश्यपछि फेरि शान्त हुने र त्यो चाहिँ नीतिगत रूपमा नभएर एउटा व्यक्तिको एउटा आकाङ्क्षाले मात्रै त्यस्ता अपरेसनहरू हुने गरेका छन्। र काठमाडौँमा गुन्डा आतङ्क भनिन्छ, त्यो गुन्डा आतङ्कलाई नियन्त्रण गर्न पनि प्रहरीले बेला बेलामा अपरेसन गर्ने चाहिँ त्यस्ता एक्सनहरू निश्चित समयपछि सेलाएर जान्छन्। त्यो गृह प्रशासनले नीतिगत रूपमा निरन्तरताका साथमा त्यस्ता अपरेसन गर्न सक्छ कि सक्दैन? हाम्रो यो विषयमा चाहिँ एलेक्स तामाङ स्याङ्बो हुनुहुन्छ, उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ।
अब प्रहरी सङ्गठनमा करिश्मा चाहिएको होइन, त्यहाँ निरन्तर सेवा चाहिएको हो र चुनौतीहरूलाई सामना गर्न सक्ने क्षमता चाहिएको हो। त्यो कुरा आउने चुनौतीहरूलाई सामना गर्न सक्ने गरी क्षमता वृद्धि गर्नै पर्दछ। त्यस्तो गर्नेहरूलाई हामीले प्रोत्साहन गर्नै पर्छ। तर करिश्माको लागि गर्ने कुराले जनताको सेवा हुँदैन। सेवाको लागि गर्ने मेहनतले त्यो करिश्मा हुन्छ भने त्यसलाई स्वीकार गर्नुपर्छ। यो एउटा कुरा हो। अब शान्ति
यसको लागि कार्ययोजना,
सुरक्षाका क्षेत्रमा आइपर्ने समस्यालाई समाधान गर्ने कुरामा कतिपय ठाउँमा जहाँ समाधान गर्नुपर्ने हो त्यहीँ एकता पनि भएको जनगुनासो छ। समाधान गर्ने पर्ने, हल गर्नुपर्ने ठाउँमै अझ सहकार्य भइरहेको पनि गुनासो छ। त्यसलाई कडाइकापूर्वक लिइनेछ, लिइएको छ र कानुनी हिसाबले जनतालाई दुःख दिने, शान्ति सुरक्षा अप्ठ्यारो पार्ने कुनै पनि घटनाक्रममा अब मैले अघि भने नि के अरे पर्फर्मेन्स एग्रिमेन्टको कुरा भित्र यी कुराहरू रहनेछन्। यदि त्यसो भएमा तत्काल कारवाहीको प्रक्रिया अगाडि बढाइनेछ। कारवाही मात्रै गरिने छैन, कामलाई इमान्दारीपूर्वक गर्नेहरूलाई पुरस्कृत पनि गरिनेछ। त्यसले एउटा समाधानको दिशातिर लैजानेछ।
जस्तो यो सुरक्षाकै कुरा गर्दाखेरि अध्यागमनको विषय पनि महत्त्वपूर्ण छ। हाम्रो अध्यागमनमा कस्तो छ भन्दाखेरि यहाँबाट सेटिङ मिलाउने, अध्यागमनमा सेटिङको कुरा धेरै आउँछ। सेटिङ मिलाएर गएका युवाहरू, अमेरिका जान भनेर गएका युवाहरू ग्वाटेमालामा, एल साल्भाडोरमा त्यहाँ गिरफ्तार पर्छन्, त्यहाँ दुःख पाउँछन् र उनीहरूले बिसौँ तिसौँ लाख रुपियाँ उनीहरूको डुबिसकेको अवस्था हुन्छ। त्यो बेलामा अध्यागमनले किन हेर्दैन भन्दा एउटा नियतको कुरा छ, मान्छेलाई पैसा लिने। दोस्रो कुरा चाहिँ हाम्रो त्यहाँको सिस्टम पनि मेनुअल छ, प्राविधिक रूपमा हामी त्यो त्यहाँ सम्पन्न छैनौँ। त्यसलाई प्राविधिक रूपमा सम्पन्न बनाउन र त्यहाँको जनशक्तिलाई चाहिँ जनमुखी बनाउन यहाँसँग केही त्यस्तो कार्ययोजना छ अथवा त्यस विषयमा केही अध्ययन गर्नुभएको छ?
अध्यागमनको बारेमा धेरै गुनासाहरू आएका छन्। यो बिचमा केही घटनाहरू पनि घटेका छन्। मैले ती घटनाहरूको बारेमा सम्बन्धित निकायलाई कारवाही गर्न भनेर निर्देशन पनि गरिसकेको छु। त्यसको जवाब मलाई आउला एक दुई दिनमा। र एउटा त तत्कालको समस्या कारवाही गरेर त्यसलाई व्यवस्थामा ल्याउने कुरा हो, तर त्यतिले सबै कुरा समाधान हुँदैन। समाधान गर्नको लागि त्यहाँको जनशक्तिलाई विशेष खालको ट्रेनिङ जरुरी छ। सुरक्षासँग सम्बन्धित ट्रेनिङ पनि आवश्यक छ। हाम्रो अहिले अध्यागमन हेर्दाखेरि त्यो खालको त्यहाँ देखिँदैन, हेर्दैखेरि कस्तो कस्तो जस्तो त्यहाँ देखिराखेको छ। एउटा ट्रेनिङको आवश्यकता छ, त्यहाँको जनशक्तिको मतलब क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता छ भने सँगसँगै प्रविधि पनि जरुरी छ। प्रविधि भर्खरै केही नयाँ भर्खरै अस्ति मैले एउटा एपको ऊ पनि सुरुवात पनि गरेँ र त्यो सामान्य कुरा हो, त्यतिले पुग्दैन। आजको जमानामा आवश्यक प्रविधिहरू युक्त पनि गर्नु छ। र अन्तिम कुरा त इमान्दारिता नै हो। प्रविधिले मात्रै सबै कन्ट्रोल गर्ने होइन, इमान्दारिताको खाँचो पनि छ। अब एउटा खालको कुनै क्षेत्रमा जाने, कुनै क्षेत्रमा जिम्मेवारी लिने कुरालाई सेवा गर्ने भावभन्दा पनि आफ्नो व्यक्तिगत फाइदा कति हुन्छ भन्नेबाट हेर्ने खालको एउटा प्रवृत्ति हाम्रो हाबी देखिन्छ, ब्युरोक्रेसीमा यो हाबी देखिन्छ र त्यसलाई पूर्ति गर्नमा राजनैतिक नेतृत्वहरूको प्रतिस्पर्धा भइराखेको हुन्छ। कसलाई कहाँ पठाउने, कसलाई कहाँ राख्ने भन्नेमा फेरि सोर्स फोर्सको ओहिरो लाग्छ। यो प्रवृत्ति राजनीतिक क्षेत्रमा देखेको प्रवृत्ति, ब्युरोक्रेसीको क्षेत्रमा देखेको प्रवृत्तिलाई समाधान गर्न आवश्यक मैले ठानेको छु।
हजुर, जस्तो विमानस्थलकै कुरा गर्दाखेरि विदेशमा काम गरेर आउने मजदुरको विषयमा पनि एउटा प्रसङ्ग जोड्नु उपयुक्त होला। जस्तो मलेसिया अथवा खाडीबाट आउने नेपाली मजदुरहरूले 32 इन्चको टेलिभिजन ल्यायो भने सुरक्षाकर्मी कर्मचारी सबै मिलेर राखराख पार्ने, 33 किलो सुन ल्याउँदाखेरि चाहिँ स्वागत हुने, मजदुरले यातना पाउने, तस्करले स्वागत पाउने सिस्टम तपाईँको पालामा रहन्छ कि रहन्न?
अब त्यो सिस्टम बेला बेलामा उजागर हुन्छ। कहिले सक्कली सुन भेटियो भन्ने पछि नक्कली सुन भनेर रिपोर्टिङ हुन्छ। यो सुन्दै आएको कुरा हो। अब मजदुरले दुःख पाउने, तस्करले सुविधा पाउने कुरा जे छ त्यो भनेको राज्य सत्ताभित्र त्यहाँको संरचनाभित्रका गम्भीर समस्याहरू हुन्। ती गम्भीर समस्याहरूलाई समाधान गर्ने मेरो प्रतिबद्धता छ। यो प्रतिबद्धतामा मैले एक्लै गर्न सक्दैन है, मसित त्यस्तो विशेष क्षमता पनि छैन। मैले आशा गर्ने कुरा के हो भने सबै जनताले, सम्बन्धित निकायले, सञ्चार क्षेत्रले सबैले सपोर्ट गरिदियो भने मैले त्यो कुरालाई समाधान गर्ने इमान्दारीपूर्ण प्रयत्न गर्नेछु र त्यो अवस्था हुन नदिने कुरामा म प्रतिबद्ध छु।
हजुर, हामीसँग फेसबुकमा जिज्ञासाहरू आइरहेका छन् र हाम्रा न्युज रुमका साथीहरूका पनि जिज्ञासा छन्। मन्त्रीज्यूसँग अन्तर्क्रिया गर्न हाम्रो साथीहरू कृष्ण रिजालजी। हजुर,
मन्त्रीज्यू नमस्ते,
एक प्रत्यक्ष है
मन्त्रीज्यू नमस्ते, मेरो नाम कृष्ण रिजाल हो। मेरो एउटा क्वेसन के छ भने सम्माननीयहरूको सवारीको बेलामा चाहिँ काठमाडौँमा धेरै जाम हुने गरेको छ, धेरै काठमाडौँवासीले यो कुराको गुनासो गर्दै पनि आएका छन्। त्यसको कुनै व्यवस्थापन गर्न सकिँदैन? जस्तो राष्ट्रपति, उपराष्ट्रपति अथवा कोही सवारीमा निस्किँदा चाहिँ 4-5 घन्टा नै जाम हुने गरेको छ है, सर्वसाधारण एकदम पीडित छन् यो मामिलामा। यसमा तपाईँको केही उपाय अथवा केही छ कि आइडिया एउटा? अनि अर्को चाहिँ यो सेक्युरिटीको कुरामा चाहिँ जस्तो सिसिटिभीहरू अथवा ट्र्याकिङ सिस्टमहरू, यसको चाहिँ उपयोग चाहिँ एकदम कम भएको जस्तो देखिन्छ। ठाउँ ठाउँमा सेक्युरिटीको लागि चाहिँ यो खालको टेक्नोलोजी युज गर्ने मामलामा हजुरको योजनाहरू के छ होला? Thank you.
भनौँ। कृष्णजीलाई धन्यवाद। यो सवारीहरूको कुरा, भिभिआइपीहरूको सन्दर्भको कुरा गर्दा राज्यले त्यसको सेक्युरिटीको व्यवस्था गर्नै पर्छ। त्यसका चुनौतीहरूलाई सामान्य रूपमा लिनु हुँदैन। त्यो राज्यको एउटा दायित्व पनि हो, आवश्यकता पनि हो। त्यसो हुँदा कमभन्दा कम कसरी जनतालाई असुविधा नहोस् भनेर, बढीभन्दा बढी सुविधा होस् भनेर ख्याल गर्नुपर्छ। 5 घन्टा होइन, केही निश्चित समय मात्रै गर्ने र एउटा छोटो रुट प्रयोग गर्ने अहिले सुरु गरिएको छ। पहिले यो बाटो प्रयोग गरिन्थ्यो, अहिले यताबाट छोटो बाटो प्रयोग गर्ने गरिएको छ। त्यसैलाई ध्यान दिएर एउटा सानो त्यसलाई अलिकति सुधार गर्न खोजिएको कुरा म भन्न चाहन्छु। वैकल्पिक बाटो हामीसित छैन अर्को, यिनै बाटाहरूलाई प्रयोग गर्नुपर्छ। यसको त बाटोको विस्तार लगायत अन्य कुराहरूसँग पनि सम्बन्धित कुराहरू छँदै छ नै, तर पनि भिभिआइपीको सेक्युरिटीको सन्दर्भमा हामीले त्यो कुरा, त्यो एक्सेस दिनैपर्छ। त्यो हामी सबैले बुझिदिनुपर्छ, यो राज्यको दायित्व। तर के कुरा छ भने म गृहमन्त्री भएँ। म गृहमन्त्री भएपछि मैले मन्त्रीको गाडीमा चढेँ, मेरो अगाडि एउटा प्रहरीको गाडी हुँदो रहेछ, पछाडि अर्को गाडी हुँदो रहेछ। मैले पुरानै सिस्टम जे होला भने म चुप्प लागेँ, गाडी चल्यो। मेरो अगाडिको गाडीले अब उहाँहरूलाई दिएको ट्रेनिङ अनुसार उहाँहरूले त्यो रातो बत्ती बाल्दै हर्न बजाउँदै हिँड्नुभयो। मान्छेलाई अब सुरक्षाको दृष्टिकोणले उहाँले ट्रेनिङ अनुसार गर्नुभयो, उहाँहरूको गल्ती होइन। मैले केही दिन, 5 दिन जस्तो होला, 5 दिन जस्तो मैले त्यो चल्न दिएँ र मैले सायद छैटौँ दिनमा भने आजदेखि यसो हामीले नगर्ने, हामीले हर्न यो के अरे साइरन नबजाउने, हामीले बाटो नउछिन्ने, लेन नउछिन्ने, हाम्रो बाटोमा हिँड्ने, जाम परे पनि रोकिने, जहाँनिर जाम लाग्छ कि रोकिने, जनतालाई हुन्छ भने मन्त्रीलाई पनि त जाम हुनु पर्यो, जरुरी इमर्जेन्सी पऱ्यो भने त्यो बेग्लै कुरा हो, तर सामान्य अवस्थामा यो गर्नु हुँदैन भनेर मैले भनेपछि अहिले मेरो गाडीमा रातो बत्ती बल त छ, बल्दैन, साइरन आउँदैन र बाटो काटेर उछिनेर जाँदैन। मैले यो किन भन्दैछु भने माइन्ड सेट कस्तो छ भने हाम्रो त्यस भिभिआइपीहरूलाई दिएको सेवा अब सबै भिआइपीले प्रयोग गर्ने भनिसके सबैले बाटो तोडिदिने खालको, सबैलाई फेरि योभन्दा सबैलाई भन्यो भन्ने होला, त्यो उहाँहरूलाई मैले भनेको होइन, कतिपय त्यस्तो देखिन्छ। यो कुरा नगर्नेका लागि मैले प्रहरी महानिरीक्षकलाई भने कि सम्बन्धित पिओसीहरूलाई लिएर प्रशिक्षण दिनुहोस्, ट्रेनिङ दिनुहोस्, त्यो नगर्न भन्नुहोस् भनेपछि अहिले त्यो प्राथमिक रूपमा त्यो दिइएको छ। त्यसो नगर्ने भनेर पिएसओ मार्फत भिआइपीहरूलाई भनिएको छ कि त्यो नगर्नका लागि। अहिले त्यो कुरा केही कमी भएको भन्ने रिपोर्ट मैले पाएको छु। एउटा क्रममा यसलाई समाधान गर्न सकिन्छ र गर्नुपर्छ यसको कुरामा। अब बाँकी यो सिसिटिभी लगाएको कुरामा काठमाडौँमा करिब मैले सर्वे गर्न लगाएँ, 2000 सिसिटिभी अहिले आवश्यक छ भन्ने सर्वेको रिपोर्टमा कहाँ आएको छ। फेरि पनि कुरा म भनौँ, सिसिटिभीको जडान गर्ने राइट मलाई छैन, गृह मन्त्रालय छैन, यो अर्को मन्त्रालयमा पर्छ फेरि। त्यसो भए तैपनि मैले प्रयत्न गरिरहेको छु कि सिसिटिभी, ट्राफिक लाइट तत्काल छोटो तरिकाले कसरी राख्न सकिन्छ, छोटो तरिकाले राख्ने विधि चाहियो भनेको छु मैले। टेन्डर गरेर गऱ्यो, त्यसमा विवाद भयो, त्यसपछि 2 वर्षसम्म त्यो चल्दैन, हामीलाई अहिले चाहिएको छ बत्ती, अहिले छ पैदल हिँड्ने जेब्रा क्रसिङको बाटोबाट हिँड्नेलाई लाइट छैन, कसले रोकिदिने, त्यहाँ गाडी हुइकेर आउँछ, यी समस्याहरू छन्। त्यसलाई समाधान गर्नका लागि तत्काल कमसेकम 200 चोकहरूमा अहिले ट्राफिक लाइटको आवश्यकता छ भन्दा यसको छोटो छोटो विधि खोज्नु पर्यो भनेर मैले भनिरहेको छु। ट्राफिक प्रहरीलाई किन जिम्मा नदिने, त्यो बजेट ट्राफिक प्रहरीलाई दिएर ट्राफिक प्रहरीले नै किन त्यो नराख्ने, त्यो दिन सकिन्छ, त्यस्तो कुनै व्यवस्था गरौँ भनेर मैले भनिरहेको छु। त्यसो भने 3-4 महिनामा त्यो कुरा गर्न सकिन्छ। सिसिटिभीको कुरा पनि त्यस्तो हो र छोटो तरिकाले गर्नुपर्छ भनेर यो योजनामा छ, तर यसको बजेट र नीतिगत व्यवस्था गर्न बाँकी छ।
हजुर, हामी अहिले संवादको 44औं मिनटमा छौँ र हामी अब 16 मिनट मात्र कुरा गर्नेछौँ र नवराज मैनालीजी हुनुहुन्छ हाम्रोमा, सेक्युरिटी बिट कभर गर्नुहुन्छ, उहाँसँग जिज्ञासा पक्कै पनि सान्दर्भिक होला।
के नाम?
नवराज मैनाली।
हजुर,
अघि अध्यागमनको कुरा नि आइरह्यो। जस्तो इन्टरनेसनल प्र्याक्टिस हेऱ्यो भने चाहिँ के छ भने धेरै देशमा चाहिँ अध्यागमन चाहिँ पुलिसलाई दिएको छ कि यो चाहिँ एउटा अब विश्वमा सुरक्षा चुनौती बढ्दैछ होइन, इन्टरनेसनल यो अर्गनाइज क्राइमहरू बढ्दैछ, त्यो हिसाबले चाहिँ अध्यागमन चाहिँ एउटा विशुद्ध सेक्युरिटीको विषय हो। तर नेपालमा मात्र होला, सायद धेरै देशहरूमा पुलिसकै छ। हामी कहाँ चाहिँ निजामती कर्मचारीले चाहिँ अध्यागमन हेरिरहेको छ। यसमा चाहिँ पहिला पनि पटक पटक पहल भएको हो। पुलिसलाई दियो भने चाहिँ यो सेक्युरिटीमा चाहिँ अलिकति बलियो हुन्छ है अध्यागमन भन्ने हिसाबले। त्यसमा केही छलफल भएको छ कि छैन, एउटा सुझाव पनि खोजेँ। अर्को एउटा जस्तो 11जना एआइजी बढाइयो, पुर्याइदियो, दरबन्दी 7बाट 11, त्यसमा चाहिँ धेरैलाई जिज्ञासा छ किन जस्तो सङ्घीयतामा चाहिँ 7वटा प्रान्तमा प्रदेशमा राख्नलाई भनियो, तर अब तत्काल त यो प्रादेशिक प्रहरीको संरचना बन्ने सम्भावना कम छ, उहाँहरूलाई तत्काल कहाँ म्यानेज गर्दै हुनुहुन्छ, यसमा धेरैको जिज्ञासा मैले हजुरलाई राखेँ। अर्को जस्तो हजुरले अब लामो समय चाहिँ निजामती कर्मचारी हुनु, ब्युरोक्राटसँग काम गर्नुभयो, प्रहरीसँग करिब 40 दिन भयो, अलिकति नेपालमा चाहिँ ब्युरोक्राटमा अलिक प्रोएक्टिभनेस छ कि पुलिसमा प्रोएक्टिभनेस पाउनुभयो अहिले देशप्रति देशलाई के गर्ने भन्ने त्यो अलिकति सेयर गरिदिनु।
अप्ठ्यारो प्रश्न सोधिदिनु भयो। मैले मन्त्रालय चलाउनुपर्छ, कर्मचारी साथीहरू चलाउनुपर्छ, पुलिस चलाउनुपर्छ, अहिले यहाँ आलोचना गरेँ भने रिसाउला होइन, तर पनि तपाईँको उत्तर दिनै पर्यो, यो जनतालाई दिने उत्तर हो। पहिलो कुरा त यो के अरे अध्यागमनको कुरा गर्दा मैले कार्ययोजनामा प्रष्ट एउटा कुरा लेखेको छु। अध्यागमनलाई भाषा ठ्याक्कै मैले पछि अध्यागमनमा विशेष तालिम सहितको शक्ति, जनशक्तिको व्यवस्थापन गर्नुपर्छ भनेर मैले लेखेको छु। अब त्यो तालिम सहितको भनेको अहिले भएको ब्युरोक्रेसीकै साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई तालिम दिने पनि हुनसक्छ, त्यो प्रहरीबाट ल्याउने पनि हुनसक्छ। नि के जरुरी हो, के अन्तर्राष्ट्रिय प्र्याक्टिस छ त्यो समेत हेरेर। मैले विगतमा के सुने भने एकपटक प्रहरीलाई जिम्मा दिने भनेको बेला हडताल गर्छौँ भनेर अनि फेरि त्यहाँ मन्त्री पछि हटेरे, डराएर भन्ने पनि सुनेको छु। कति सत्य हो। राज्यलाई आवश्यकता हुँदा जुनै पनि शक्तिलाई जहाँ पनि जिम्मा दिन सकिन्छ। यसको अर्थ मैले अहिले कुनै निर्णय गरिहाल्ने भने होइन, दिन सकिन्छ। त्यो कसरी सुधार गर्न सकिन्छ भन्नेमा छलफल भइरहेको हुनाले त्यो निर्णयकै क्रममा के गर्दा उपयुक्त होला त्यहाँ गरौँला। अब एआइजीहरूको बढुवाको बारेमा 13 जनाको दरबन्दी, एआइजीहरूको कति बेला 13 जनाको दरबन्दी भन्दाखेरि जति बेला प्रहरी सङ्घीयतामा जाँदै छैन, सबै हेडक्वार्टरमा बस्ने, त्यो के अरे क्षेत्रमा पनि एआइडी नजाने, डिआइजीलाई मात्रै जिम्मेवारी दिने अवस्थामा यो बेलामा 13-13 जना दरबन्दी थियो। अहिले सङ्घीयतामा जाने बेलामा 11 जना 13 जना हुँदाखेरि बढी भयो कि भन्ने प्रश्नलाई पहिले भएको 13 जना के काम गर्दै थिए भन्ने प्रश्न खोज्नुपर्ने जस्तो हुने भयो। फेरि पनि त्यतातिर मन लाएर के भन्छु भने अहिले अब सङ्घीयतामा जाँदैन भन्नुभयो तपाईँले, त्यो तपाईँको बुझाइ हो नि। मेरो कुरा म तपाईँलाई के भन्नु भने त्यो सङ्घीयतामा छिटै प्रहरी सङ्घीय संरचनामा जान्छ। प्रदेशको निर्वाचनभन्दा पहिले सङ्घीय संरचना बन्छ। अहिले भएका एआइजी साहबहरू अब सम्बन्धित प्रदेशका मतलब प्रदेशहरूमा आइजी भएर काम गर्ने हो। त्यो त्यसका लागि 7वटा त्यहाँ आवश्यक भयो। मेट्रोहरू महानगरहरूमा हामीले एआइजीको नेतृत्व दिने गरेका छौँ। एउटा महानगरमा छ, अहिले महानगर 4-4वटा भइसक्यो। तपाईँले 4वटा महानगरमा एक एकवटा आइजीलाई जिम्मा दिनुभयो, एआइजीलाई जिम्मा दिनुभयो भने 7 4 11 त्यही हुन्छ। हेडक्वार्टरमा तपाईँले कमसेकम 2जना कम्तीमा चाहिन्छ। 2जना राख्नुभयो, एउटाले अपरेसन हेर्ने, एउटाले अर्को हेर्ने गरेर प्रशासन हेर्ने गरी राख्नु भने 2जना त्यहीँ चाहिन्छ भन्दाखेरि यो अहिलेको सङ्घीयताको सन्दर्भमा यो अनावश्यक छैन, हिजो अनावश्यक थियो। त्यस कारणले अहिलेको यसको पुष्टि सङ्घीयतामा लैजाने उद्देश्यले गरेको, नलैजाने भए मैले 3जना मात्रै बनाउँथेँ, सङ्घीयतामा नजानेको भए 3जना भए पुग्थ्यो। सङ्घीयतामा जाने हो, अहिले जाँदै छैन होइन, जाँदैछ, छिटै जाँदैछ। प्रदेशको निर्वाचनभन्दा अगाडि सङ्घीय पुलिसको संरचना बनिसक्छ। तल सङ्घमा बन्ने केयुहरूलाई सरकारलाई रेस्पोन्सिबलै गर्छ नि पुलिस नबनेपछि चाहियो नि, त्यहाँको प्रशासन कसरी चलाउने भन्दा त्यो चाहिन्छ, त्यो हामी छिटै गर्छौँ।
नमस्कार, म भवानीश्वर गौतम। अलिकति शिक्षासँग जोडिएको र सुरक्षासँग पनि जोडिएको विषय सोध्छु। जस्तो विदेशमा अध्ययनका लागि चाहिँ नो अप्सन लेटर लिएर जानुपर्ने हुन्छ। शिक्षा मन्त्रालयले केही देशका लागि चाहिँ अध्ययन गर्न पनि रोक लगाएको छ। के भइरहेछ भने नक्कली नो अप्सन लेटर बनाएर जाने क्रम पनि छ। नेपालको अध्यागमन विभागले रोकेपछि त्यो चाहिँ इन्डियाको बाटो हुँदै ती प्रतिबन्ध लगाएका देशहरूमा पनि अध्ययन गर्न गइरहेको भन्ने शिक्षा मन्त्रालयका अधिकारीबाट सूचना आएको छ। यस्तो समस्या रोक्न सकिन्छ कि सकिन्न? गृह मन्त्रालयले के गर्न सक्छ यस्तो समस्याहरूमा? धन्यवाद।
खै गृह मन्त्रालय के गर्न सक्छ? अब अध्यागमनले आफ्नो नीतिभित्र जान मिल्नेलाई छोड्ने हो, जान नमिल्नेलाई रोक्ने हो। नक्कली बनाएर जाने कुरा सायद जाने युवा साथीहरूकै लागि धोकाको कुरा हुन्छ। पहिला त उहाँहरूलाई हामी स्पष्ट गर्नु पर्यो। अहिले धेरै समस्या अहिले के म कहाँ धेरै मान्छेहरू मेरो पैसा फलाना ठाउँ फस्यो 12 लाख 15 लाख, अनि किन दिएको भन्दा विदेश जानु दिएको, मैले अरू 4-5 लाख खोजेर दिनु न भन्छु मैले, त्यही जवाब दिने गरेको, अरू थप्नुहोस् न पैसा, त्यो 12 लाख भए त यहीँ एउटा काम गरे हुन्थ्यो नि भन्दा त्यो छैन। त मानसिकता के छ भन्दाखेरि विदेश जाँदाखेरि धेरै कुरा प्राप्त हुन्छ भन्ने मानसिकता, विदेश गएका थोरैले मात्रै त्यो सफलता प्राप्त गरे धेरै दुःख पाएर फर्केको अवस्था छ, बाध्यता पनि छ, त्यो एउटा कुरा भयो। अहिले अब यो विद्यार्थीहरूको बारेमा कुन देशमा जाने नजाने भन्ने राष्ट्रको पोलिसी त्यो देशको अवस्था आवश्यकता हेरेर गरिने निर्णय हो। त्यो निर्णयलाई आवश्यक कतिपय देशमा हामीलाई चाहिने जनशक्ति त्यहाँ गएर उत्पादन हुने भने खोल्नु पनि पर्ने हुनसक्छ। कतिपय देशमा भइरहेकोलाई पनि अनावश्यक भए बन्द गर्नुपर्ने हुने राज्यको पोलिसीभित्र पर्ने कुरा हो। तर त्योभन्दा पहिले राज्यले पढ्न पाउनेहरूलाई नेपालमै पढ्ने व्यवस्था गर्न सक्नु पर्यो। यहीँ ती विश्वविद्यालयहरू हुनु पर्यो। विषय पढ्न वनमा पढ्ने मान्छे 5000, भर्ना गर्ने 40 जना, मेडिकलमा पढ्ने मान्छेहरू मतलब 10,000, भर्ना हुने 200 जना 300 जना। जो अवस्था छन्। कृषिमा पढ्ने मान्छे कति छन्? 5-7 हजार 10,000, यहाँ भर्ना हुने त्यही 40-80 जना। जो यो समस्या हो, यो समस्यालाई अब हटाउने होइन भने यो प्रवृत्ति बढ्छ। यहीँ अवसर पायो भने कम मात्रै मान्छेहरू जालान् र त्यो वैधानिक बाटोबाटै जाने व्यवस्था मिलाउनुपर्छ।
गृहमन्त्रीज्यूलाई नमस्कार, म सागर पण्डित। मेरो गृहमन्त्रीज्यूलाई दुई तिनवटा जिज्ञासा छ। एक त यहाँले अघि भर्खरै यहाँ भनिसक्नु भएको छ र सार्वजनिक पनि गरिसक्नु भएको छ, यहाँले एउटा गृह प्रशासन सुधार्ने 84 बुँदे एउटा रोडम्याप ल्याउनु भएको छ र यो वास्तवमा यस्ता खालका रोडम्यापहरू, कार्ययोजनाहरू प्राय सबै मन्त्रीहरूले आउने बित्तिकै ल्याउनुहुन्छ र यहाँ एउटा पार्टी जुन पार्टीले चाहिँ रोग पक्षलाई भन्दा पनि सार पक्षलाई बढी जोड दिन्छन्, त्यस्तो स्कुलबाट यहाँ आउनुभएको छ र यो 84 बुँदे कार्ययोजनाको इम्प्लिमेन्टेसनको लागि यहाँले अहिलेसम्मको गृह एउटा मन्त्रीको रूपमा रहँदा गृह प्रशासकमा काम गरिरहनुभएका प्रशासकहरू, ती प्रशासकहरूले यो जुन 84 बुँदे कार्ययोजनालाई लागू गर्न सक्लान् अथवा नसक्लान्, यहाँलाई के लाग्छ यो एक महिनाको अनुभवमा? र यदि यहाँलाई लाग्न सक्दैन भने राम्रा मान्छेहरू खोजी गरिरहनु भएको छ कि हाम्रा मान्छेहरू खोजी गरिरहनु भएको छ? मेरो एउटा जिज्ञासा यो। दोस्रो जिज्ञासा, जस्तो विकास, हामी विकास बहस पनि गरिरहेका छौँ र विकास भन्ने बित्तिकै विकासको एउटा अनिवार्य पूर्वशर्त सुरक्षा पनि हो र देशभरिका जनताहरूले, देशभरमा रहेका विभिन्न प्रतिष्ठानहरूले आफू एउटा सुरक्षित महसुस गरेको खण्डमा मात्रै उनीहरूले पनि अगाडि एकदम राम्रोसँग काम गर्न सक्छन् र त्यो अन्ततगत देशको विकाससँग पनि जोडिन्छ। त्यही भएको हुनाले समग्र देशवासीले एउटा सुरक्षाको अनुभूति गर्ने मौका चाहिँ यहाँको पालामा यहाँ गृहमन्त्री हुँदाखेरि पाउलान् कि नपाउलान्? अनि अर्को यहाँ अध्यागमनको कुरा पनि यहाँले केही दिन अगाडि मात्रै अध्यागमनको एउटा कार्यक्रम भन्नुभएको थियो, त्यहाँ प्रसङ्ग पनि उठेको थियो। एउटा पिकनिक किलर चार्ल्स शोभराजले केही समय अगाडि भन्नुभएको थियो, नेपालको अध्यागमन एयरपोर्टबाट म हात्ती पनि छिराइदिन्छु भनेर उहाँले भन्नुभएको थियो र त्यो अवस्था
के टाढा भन्नु बुझेन।
नेपालको अध्यागमनबाट हात्ती पनि छिराइदिन्छु भनेर उहाँले भन्नुभएको थियो केही समय अगाडि र अहिले पनि मलाई लाग्छ अवस्था त्यति पृथक छैन। यसलाई कसरी लिइरहनु भएको छ यहाँले? मेरो जिज्ञासा यति नै हो। धन्यवाद।
त्यसो गरौँ, अरू दुई तिनवटा प्रश्नहरू।
एउटा म लिन्छु। नमस्कार, म टेकराज थामी। संसारको चाहिँ राजधानीहरू कहिले पनि सुत्दैन, सधैँ जागा हुन्छ भनेर हामी भन्छौँ, तर हाम्रो नेपालको राजधानी चाहिँ 9 बजे पछाडि सुनसान हुन्छ होइन। पहिला पहिला ठमेल बजार चाहिँ रातभरिसम्म खुल्थ्यो, अहिले त त्यो पनि 9 बजे पछाडि चाहिँ बन्द हुन्छन्। तपाईँको कार्ययोजनामा चाहिँ नि राजधानीलाई साँच्चीकै राजधानी बनाउनुको लागि चाहिँ सुरक्षाको सबै प्रबन्धहरू तयार गर्छौँ र चाहिँ नि राजधानीलाई 24 घन्टा खुल्ला राजधानीको रूपमा चाहिँ विकास गर्छौँ भनेर सर हजुरले चाहिँ भन्नु पनि भएको थियो। अब यो कहिले हुन्छ? यो 24 घन्टा जागा राजधानी बनाउनुको लागि तपाईँले के के काम गर्नुहुन्छ? Thank you.
अनि अरू
नमस्ते, म पुष्प ढुङ्गाना।
को लौ लगी
मसँग चाहिँ तिनवटा सामान्य क्वेसन छन् होला, तर महत्त्वपूर्ण छन्। एउटा चाहिँ यो ट्राफिक प्रहरीको विषयमा क्वेसन छ। जस्तो अहिले हामीलाई अलिकति 5 मिनट सडकमा हिँड्यौँ भने धुलाम्य भइसकेका हुन्छौँ, हाम्रो जिउ सबै धुलाम्य भइसक्छ। त्यो रिङ रोड अनि त्यस आसपासमा बढी धुलो हुने ठाउँमा बसेको ट्राफिक प्रहरीको छ नि, त्यसको स्वास्थ्य चाहिँ बेला बेला स्वास्थ्य टिप्पणीहरू आइरहेको छ, एकदम उनीहरूको स्वास्थ्य खराब भइसक्यो भन्ने छ। उनीहरूको पक्षमा तपाईँले केही गर्दै हुनुहुन्छ कि छैन, यसमा के कतिको ध्यान पुगेको छ? अनि अर्को चाहिँ प्रहरी जवानकै विषयमा छ। अहिले प्रहरी जवानलाई अब राष्ट्र सेवकको रूपमा भन्दा नि कतिपयलाई चाहिँ हाकिमको घरमा काम सेवकको अथवा हाकिम सेवकको रूपमा राख्ने विकृति बढेको छ, त्यो तपाईँले पनि भन्नुभएको कुरा हो। अब पूर्व हाकिम अथवा हाकिमका घरमा राष्ट्रको सेवा गर्छु भनेर खटिएका प्रहरीहरूले काम गर्नुपर्छ कि पर्दैन? र अर्को चाहिँ एउटा सुशासन समितिले झन्डै एक वर्ष अगाडि गरेको एउटा अध्ययनले के देखाएको थियो भनेदेखि यो गाडीको दुरुपयोग र जनशक्तिको दुरुपयोग चाहिँ सबभन्दा बढी चाहिँ गृह प्रशासनमा हुन्छ भनेको छ। त्यसमा तपाईँले अब सुधार्ने हुन्छ कि हुन्न, त्यसमा तपाईँको बुझाइ के छ?
हजुर, अन्तिम प्रश्न।
हजुर नमस्कार, म जनार्दन भरत। पहिलो कुरा चाहिँ यो स्थानीय तहहरू बनेका छन्, स्थानीय तह सबै स्थानीय तहमा हाम्रो प्रहरी प्रशासनको उपस्थिति नपुगेको भन्ने छ। यसमा चाहिँ कस्तो छ, यहाँले स्थिति पनि बताइदिनु पर्यो, कति तहमा पुगेको छ कतिमा पुगेको छैन। त्यो नपुग्दाखेरि चाहिँ बैङ्कहरू नपुग्ने, अरू चाहिँ कार्यालयहरू नपुग्ने र वृद्ध भत्ता बैङ्कमा जाने भन्ने छ। वृद्ध वृद्ध हिँड्न नसक्नेहरू चाहिँ डोकोमा बोकिएर सरुमा आउनुपर्ने र त्यो डोकामा बोकिए बापतको चाहिँ पैसाभन्दा बढी चाहिँ के अरे वृद्ध भत्ताभन्दा बढी चाहिँ त्यो भाडा तिर्नुपर्ने एउटा समस्या छ। यसमा यहाँले कसरी हेर्नु भएको छ? दोस्रो चाहिँ एउटा यहाँ गृहमन्त्री हुने बित्तिकै एउटा डिसिजन गर्नुभयो जुन चाहिँ जेब्रा क्रसबाट बाटो नकाट्ने सर्वसाधारणलाई पुलिसले चाहिँ जरिवाना गर्ने गरेको थियो, क्लास लिने खालको व्यवस्था गर्ने गरेको थियो। यहाँले त्यसलाई चाहिँ नि त्यो डिसिजन अब त्यसलाई उल्ल्याइदिनु भयो। त्यो गर्दाखेरि एउटा चाहिँ सडकमा अनुशासन कायम गरेको थियो, मान्छेहरू जहाँ पाए त्यहाँबाट बाटो काट्न छोडेका थिए र जेब्रा क्रसबाट चाहिँ बाटो काट्नेहरूलाई चालकहरूले पनि सम्मान गर्ने संस्कृति विकास भएको थियो। त्यसले गर्दा फेरि सडकमा चाहिँ अर्को अराजकता जस्तो देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ? धन्यवाद।
सागरजीबाट होइन? ल सबै साथीहरूलाई धन्यवाद।
अब यो 84 बुँदे योजना नबनाएको भए त के गर्छस् भनेर सोध्थ्यो होला है, बनाएको हुनाले किन बनाइस् भन्ने प्रश्न आएको छ, अथवा त्यसले के हुन्छ भन्ने भएको छ। मैले भनिसकेँ 84 बुँदे योजना त्यो 84 85 पनि हुन्थ्यो, 83 पनि हुन्थ्यो, लेख्दा लेख्दा 84 भयो त्यो। मैले सबै विज्ञ, पूर्व प्रशासक आदि इत्यादि सबैलाई भेटेर छलफल गरेर के के कुरा तत्काल गरेर अलि परसम्म गर्न सकिने हो त भनेर उहाँहरूको सल्लाह लिएर, मेरो दिमागमा म गृहमन्त्री पहिला भएको पनि थिइनँ, यो सबै चलाएको पनि थिइनँ, मसित धेरै ज्ञान पनि छैन, म धेरै पढ लेखेको मान्छे पनि होइन। त सबैसित सल्लाह लिएर र जनताका कुराहरू मैले फेसबुक मार्फत पनि ल है सुझाव दिनुहोस् है भनेर सुझाव दिएका कुराहरूलाई नै मैले 84 बुँदेमा राखेको छु। यो मेरो लागि चुनौतीको कुरा हो र जनताको लागि एउटा आशाको कुरा पनि हो। यो मेरो योजना नभएर यो जनताको योजना हो। गृह प्रशासनले तत्काल सुरु गर्नुपर्ने, कतिपय अलिकति रणनैतिक महत्त्वका छन्, कति तत्काल कार्यान्वयन गर्ने खालका छन्। यो योजना मैले त्यो बाटोमा हिँड्दाखेरि म कुन बाटोमा हिँड्ने त? गृहमन्त्री भएर हिँड्ने बाटो तय गर्नु पऱ्यो नि मैले मेरो बाटो, मैले त्यो बाटो तय गरेको हुँ मेरो लागि। मेरो आफ्नो बानी पनि होला, मेरो स्वभाव पनि होला होइन। मैले ऊर्जा मन्त्रालयमा आउँदा पनि 37 बुँदे कार्ययोजनाबाट 1 नम्बर बुँदामा लोड सेडिङको मारबाट जनतालाई मुक्त गर्छु भनेर दुस्साहसपूर्ण ढङ्गले लेखेको हुँ। त्यो कुरा केही हदसम्म जनताले त्यसबाट राहत पाएको छ। उज्यालो नेपाल भनेर मैले भन्न पाएँ, जनताले त्यो कुरालाई स्वीकार गरेको कुरा हो। त्योभन्दा पहिलेको कुरा अहिले यहाँ धेरै भन्दाखेरि लामो हुन्छ। पहिला पनि मैले यसो गर्ने गर्थेँ।